समुद्री सतहदेखि करिब 4000 फिट अग्लो स्थानमा रहेको सिङ्ला मने भन्ने ठाउँमा छौँ। अब अहिले हामी यहाँबाट चाहिँ हामीले लगभग 4वटा हिमाल प्रत्यक्ष आँखाले हेर्न पाउने रहेछौँ। उता अघि केही जान्ने बुझ्ने मान्छेहरूको राय अनुसार छेउको चाहिँ माछापुच्छ्रे, त्यो चाहिँ अन्नपूर्ण, यो गणेश हिमाल, अनि यसलाई लाङटाङ हिमाल भनेर भनिँदो रहेछ। आज हामी करिब 24 हिजो 7 बजे घरबाट हिँडेको, आज हामी 10 बजे यहाँ आइपुगेका छौँ यो सिङ्ला मने भन्ने ठाउँमा। धेरै यात्रा गर्दाखेरि एकदमै यात्रा चाहिँ एकदमै डिफिकल्ट थियो, एडभेन्चरस थियो, तर ऊ त्यहीँतिर हुँदै आएको थियो। ऊ फिकुरी डाँडा, त्यो कालो डाँडा चाहिँ यात्रा जति एडभेन्चरस थियो त्यति नै इन्ट्रेस्टिङ पनि लागेको थियो। यो सिङ्ला मने भन्ने ठाउँ यति रहेछ। जस यहाँबाट भ्युजहरू चाहिँ एकदमै रमाइलो देखिने। यहाँ आइपुगेपछि यहाँको भ्युज हेरेपछि बाटोमा जति जे जति दुःख कष्टहरू हुन्छ नि त्यो सबै भुलिदिने रहेछ, भुल्ने रहेछ, दिमागबाट हट्ने रहेछ आफै। यो हेर्नु होला, एकदमै पहाडै पहाड छ। यो पहाडै पहाड चढेर आयो हामी यता फिकुरी, यता काउले भाल्ज्यू भने हामी मेघाङ 6बाट आएको थियौँ। मेघाङबाट, मेघाङ भने कहाँ हो कहाँ हो, लगभग हामीले धेरै हिजो बेलुका 2 बजीदेखिको यात्रा सुरु गरेको, भर्खर भर्खर मात्रै यहाँ आइपुगेका छौँ। त्यो बास बस्ने ठाउँबाट, त्यो मेफ्राउ भन्ने ठाउँबाट। हेर्नु होला, एकदमै रमाइलो ठाउँ छ। यो चाहिँ हाम्रो दोर्जे दाजु,
एकदम सिङ्ला एकदम कस्तो हुन्छ भनेर आएको थियो। जोस रमाइलो भयो, खुसी लाग्यो, दुःख पनि पाइयो।
सबै दुःखहरू यहाँ आएर भुलियो।
भोकभोकाइ 2 बजीदेखि हिँडेको 11 बजे बल्ल आइपुग्यो, खुसी लाग्यो सबै दर्शकबिनहरूलाई।
धन्यवाद। हेर्नु होला, यदि मौका मिल्यो भने एकचोटि यो ठाउँमा घुम्न आउनु होला। यो ठाउँमा अब जर्नीमा चाहिँ एकदमै एडभेन्चरस छ, डिफिकल्टी धेरै छ, तर यो माथि आइपुगेपछि त त्यसको छुट्टै मजा नै बेग्लै छ। यता लामा झाँक्री नाचहरू हुन आइरहेछ, ऊ त्यो चाहिँ कुङ्गर भनेर चिनिँदो रहेछ। हामी आएको चाहिँ यताबाट यसरी घुमेर आएको थियो, कता हो कता हो, मैले आफैले बाटो भुलिसक्यो कहाँबाट आयो आयो। मलाई अहिले चाहिँ एकदमै रमाइलो फिल भइरहेछ। धन्यवाद। This is me Suresh Tamang, cameraman.